ल आज फ्री वेब डिजाइनिङ सेसन्सको डे 8 है त। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिएसएस, ठिक छ। अनि एचटिएमएलले के गर्छ भनेको थिएँ अस्ति मैले, कुनै पनि वेबसाइट्सको लेआउट्सहरू बनाउने काम एचटिएमएलले गर्छ, कुनै पनि वेबसाइट्सको स्ट्रक्चर बनाउने काम गर्छ है एचटिएमएलले। अब सिएसएसले के गर्छ भन्दाखेरि त्यसलाई डिजाइन गर्ने काम गर्छ। अब जुन हामी अहिले सिएसएस पढ्नु गइरहेको छौँ त्यसलाई भन्छ भेनिला सिएसएस, ठिक छ। अब फ्युचरमा यसको फ्रेमवर्कहरू हुन्छ, जस्तै बुटस्ट्र्यापहरू भयो हैन, टेलविन्ड सिएसएस, मेटेरियल डिजाइन, अरू धेरै फ्रेमवर्कहरू हुन्छ। जस्तै अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि भेनिला सिएसएस, अनि हामी चाहिँ आजदेखि सिएसएस पढ्छौँ है त। अब सिएसएसलाई तपाईँहरूले कति किसिमले लेख्न सक्नुहुन्छ? तिन किसिमले, इन्टरनल सिएसएस, एक्सटर्नल सिएसएस र 3 नम्बर भनेको इनलाइन सिएसएस, ठिक छ। यो तिन किसिमले हामीले सिएसएसलाई लेख्न सकिन्छ। सिम्पल तपाईँहरू केही एउटा फर्मेट बुझ्नु है त, सिएसएसको फर्मेट बुझ्नु, त्यति फर्मेट बुझ्नुभयो भने तपाईँले मजासँगले सिएसएस गर्न सकिहाल्नुहुन्छ। र पहिलो चिज भनेको के हो भन्दाखेरि हामीसँग के हुन्छ भन्दाखेरि सेलेक्टर हुन्छ है, अनि यसरी कर्ली ब्राकेट हुन्छ, अनि तल गएर यसरी कर्ली ब्राकेट क्लोज हुन्छ, अनि यहाँनिर प्रपर्टी अनि त्यसको भ्यालु, ठिक छ, अर्को प्रपर्टी त्यसको भ्यालु, ठिक छ। ल यसरी हामीले के गर्नु पर्यो, सिएसएस यहाँनिर सेमिकलन हुन्छ है, यसरी सेमिकलन हुन्छ है। सेमिकलनको मतलब चाहिँ यो लाइन यहाँ सक्यो भनेको। ल यति बुझिसकेपछि तपाईँको हेर्नु है त, जस्तै यो सेलेक्टर भनेको जे पनि हुनसक्छ। जस्तै इक्जाम्पलको लागि यहाँनिर एउटा मान्छे छ, ठिक छ, यहाँनिर एउटा ल्यापटप छ, अनि यहाँनिर एउटा फ्रुट्स छ है त, फ्रुट्स। ल अब हेर्नु है त, सेलेक्टरको मतलब के हो भन्दाखेरि हामीसँग यहाँनिर मान्छे, ल्यापटप, फ्रुट्स तिनवटामा कसलाई सेलेक्ट गर्ने? सपोज मैले मान्छेलाई सेलेक्ट गरेँ भने, पर्सनलाई सेलेक्ट गरेँ भने पर्सन्सको प्रपर्टिजहरू के के हुन्छ? पर्सन्सको नेम होइन, ल सजल श्रेष्ठ, उसको एज यति, उसको एड्रेस यति, अर्को प्रपर्टिज भनेको उसको हाइट यति है। सपोज मैले सेलेक्टरमा ल्यापटपलाई सेलेक्ट गरेँ भने के हुन्छ? ल्यापटपको मोडल होइन 2025, ल्यापटपको नाम म्याकबुक, ल्यापटपको प्राइस यति होइन। अब मैले यही गरी फ्रुट्स भन्ने सेलेक्टरलाई सेलेक्ट गरेँ भने फ्रुट्सको के हुन्छ? फ्रुट्सको नाम एप्पल, फ्रुट्सको प्राइस यति होइन, त्यो सबै उसको के हो? प्रपर्टिज। अनि जुन हामी त्यसको भ्यालु हाल्छौँ त्यसलाई चाहिँ भ्यालु भनिन्छ है त। ल अब त्यसै गरी यहाँ पनि हाम्रो यो एचटिएमएलमा सेलेक्टर भनेको कति किसिमको हुन्छ भन्दाखेरि नम्बर 1 भनेको एलिमेन्ट सेलेक्टर, ठिक छ, नम्बर 2 भनेको क्लास सेलेक्टर, अनि नम्बर 3 भनेको हाम्रो आइडी सेलेक्टर। यो तिन किसिमको सेलेक्टरहरू हुन्छ, अरू पनि हुन्छ तर मेनली अहिले तपाईँहरू यति बुझ्नु। नम्बर जम्मा हाम्रो कति हुन्छ? 3 टाइप्स अफ सेलेक्टर। अब अस्ति हामीले एचटिएमएलमा एलिमेन्ट्स भनेको के पढेको थियौँ? जति पनि एचटिएमएलको ट्यागहरू छ त्यो सबै के हो त? एचटिएमएल एलिमेन्ट्स, ठिक छ है त। अब यति बुझ्नुभयो भने सबै कुराहरू यसमै डिपेन्ड हुन्छ सिएसएसको। अब हेर्नु, सपोज एक्जाम्पलको लागि मसँग यहाँनिर एउटा H1 छ, अनि H1मा मैले के गरेँ भन्दाखेरि हेलो वर्ल्ड लेखेँ है, एउटा प्याराग्राफ दिएँ लोरेम होइन, म एउटा केही चिज दिन्छु लोरेम 100 वर्डको केही लेखिदिएँ। अनि मसँग एउटा अर्को के भनौँ, एउटा बटन पनि बनाएँ, बटनमा क्लिक here भनेर मैले लेखेँ। अब हामीसँग यहाँ तिनवटा एलिमेन्ट छ, एउटा H1, paragraph, button. यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै मान्छे, ल्यापटप, फ्रुट्स भनेको जस्तै हामीसँग तिनवटा एलिमेन्ट छ। अब कुन चाहिँ एलिमेन्ट्सलाई सेलेक्ट गर्ने? सपोज मलाई H1 को कलरलाई चाहिँ रेड रातो बनाउनु पर्यो। जस्तै मैले यहाँनिर गएँ, यसलाई लाइभ सर्भरमा ओपन गरेँ, हेर्नु त H1हरू सबै मेरो कालो छ। अब मलाई H1लाई चाहिँ कालो बनाउनु पर्यो भने, यो हेडिङलाई चाहिँ कालो बनाउनु पर्यो भने हामीले के गर्नु पर्यो? H1 एलिमेन्ट्सलाई मैले सेलेक्ट गर्नु पर्यो। अब यस सिएसएसको कोड कहाँ लेख्ने भन्दाखेरि सुरुमा हामी इन्टरनल सिएसएस गर्छौँ, यो टाइटलको मुनि जाने, जहिले पनि सिएसएसको कोड यहाँ मुनि लेख्ने, स्टाइल भन्ने ट्याग लेख्ने। अब हेर्नु त यसको फर्मेट कस्तो छ, सुरुमा के छ? सेलेक्टर।
अब सेलेक्टरमा हामी कसलाई सेलेक्ट गर्ने, हामीसँग H1 paragraph अनि बटन छ भनेपछि हामी H1 लाई सेलेक्ट गर्छौँ, यहाँ H1 लाई सेलेक्ट गर्छौँ अनि कर्ली ब्राकेट हाल्छौँ यसरी है, यसरी कर्ली ब्राकेट हाल्यौँ। अब H1 को कुन चाहिँ प्रपर्टिजलाई चेन्ज गर्ने, H1 को कलरलाई चेन्ज गर्ने, कुन कलर बनाइदिने, रेड कलर बनाइदिने। ल यति गरेर सेभ गरिसकेपछि अब हाम्रो आउटपुट H1 चाहिँ मेरो रेड भयो। सिमिलरली मलाई प्याराग्राफलाई चाहिँ ब्लू बनाउनु पर्यो भने मैले के गर्नु पर्यो, तल गएर मैले प्याराग्राफ भन्ने एलिमेन्ट्सलाई सेलेक्ट गर्नु पर्यो अनि त्यसको कलरलाई चाहिँ ब्लू बनाइदिनु पर्यो यसरी। यस्तो गऱ्यौँ भने मेरो प्याराग्राफ मेरो ब्लू भयो है। सिम्पल तपाईँहरूले कन्सेप्ट यति बुझ्नु पर्यो। अब के चाहियो भन्दाखेरि H1 लाई अलिकति ठुलो बनाउनु पर्यो भने अब यो H1 मा जाने, H1 को फन्ट साइज भन्ने प्रपर्टिजलाई ल एउटा मैले कति गरिदिएँ, 80 पिक्सल्स बनाइदिएँ, ठिक छ। अब यहाँ हेऱ्यौँ भने अब यो 80 पिक्सल्स भयो, यो मेरो 175 मा छ है, 100% मा हेऱ्यौँ भने मेरो यस्तो भयो, ठिक छ। वेबसाइट हाम्रो यस्तो भयो। ल यसरी अब सपोज एक्जाम्पलको लागि हेर्नु है त, मसँग दुईवटा प्याराग्राफ छ यहाँनिर, एउटा प्याराग्राफ, दुईवटा प्याराग्राफ या तिनवटा प्याराग्राफ नै बनाइदिउँ। तिनवटा प्याराग्राफ नै ब्लू भयो, तर हामीलाई क्लाइन्ट्सले के भन्यो भन्दाखेरि सर यो सेकेन्डको प्याराग्राफलाई चाहिँ तपाईँ ग्रिन बनाइदिनु भन्यो भने अब हामीले कसरी गर्ने भन्दाखेरि हेर्नु त, मैले यहाँ के गरेँ, जति पनि मेरो प्याराग्राफ भन्ने एलिमेन्ट छ सबैको कलर ब्लू बनाइदिनु भनेको थिएँ। अब मैले यहाँनिर ग्रिन बनाएँ भने के हुन्छ, मेरो सबैको प्याराग्राफ ग्रिन भयो। तर हाम्रो केस यो होइन है, हाम्रो केस सबै प्याराग्राफ ब्लू नै हुनु पर्यो, तर यो बिचको प्याराग्राफ मात्रै ग्रिन हुनु पर्यो। यस्तो केसमा के गर्ने भन्दाखेरि बिचको प्याराग्राफलाई खोज्ने, यो पहिलो प्याराग्राफ, यो बिचको प्याराग्राफ यहाँ। अब बिचको प्याराग्राफमा हामी क्लास दिन्छौँ अनि क्लासको नाम जे दिँदा पनि भयो, मैले यहाँनिर डङ्की भनेर दिएँ, ठिक छ। बिचको प्याराग्राफको क्लास मैले डङ्की दिएँ। अब हामी यस्तो केसमा के गर्छौँ भन्दाखेरि कुन चाहिँ सेलेक्टर युज गर्छौँ भन्दाखेरि क्लास सेलेक्टर। यो जहिले पनि के बुझ्नु भन्दाखेरि क्लास सेलेक्टरलाई सिएसएसमा डट लेखिन्छ, आइडी सेलेक्टरलाई हामी जहिले पनि सिएसएसमा ह्यास लेखिन्छ, ठिक छ। अब म के गर्छु भन्दाखेरि कोडमा गएँ, ठिक छ। अब यहाँनिर गएर हेर्नु त, यो क्लासलाई म यहाँनिर गएर यो क्लासलाई सिएसएसभित्र यो क्लासलाई म यहाँ डट लेख्छु अनि क्लासको नाम डङ्की छ, म यसलाई डङ्की दिन्छु यसरी। अनि यसको कलर कुन बनाउने भनेको थियो, ग्रिन बनाउने भनेको थियो, म ग्रिन लेखिदिन्छु। अब मेरो के भयो, यो चिज मात्रै मेरो ग्रिन भयो। तर रियल लाइफमा यसरी डङ्की मङ्की नलेख्नु है त, मैले यो बुझाउनुको लागि मात्रै लेखेको। तपाईँहरूले क्लासको नाम जे दिँदा पनि हुन्छ, तर मिनिङफुल नाम दिनु। अबदेखि म के लेख्छु भन्दाखेरि डङ्कीको ठाउँमा यो एउटा क्लास लेख्छु, टेक्स्ट ग्रिन भनेर लेख्छु है। अब हेर्नु त, टेक्स्ट ग्रिन लेखिसकेपछि अब मेरो यो बिग्रियो, फेरि ब्याक टु ब्लू भयो। अब मैले के गर्नु पर्यो, यो क्लास भनेको यो डट भइहाल्यो, अनि यो टेक्स्ट ग्रिन भन्ने चिजलाई म कपी गर्छु, स्पेस दिनु पाइँदैन है। अनि यहाँ डङ्कीमा म यसलाई गरिदिन्छु। अबदेखि टेक्स्ट ग्रिन भनेको मेरो यो क्लास यहाँनिर बनाएँ। अब यसलाई पनि मलाई ग्रिन बनाउनु पर्यो भने अब मैले अर्कोपल्ट यो बनाइराख्नु परेन क्या, म यसलाई नै रियुज गर्नु सक्छु। भनेपछि लास्टको प्याराग्राफलाई पनि क्लास दिएर टेक्स्ट ग्रिन भनेर मैले लेखेर यस्तो गरेँ भने लास्टको प्याराग्राफ पनि मेरो ग्रिन भयो, ठिक छ। ल यति बुझ्नुभयो भने तपाईँहरूले के बुझ्नुभयो भन्दाखेरि बेसिक सिएसएस भनेको के हो, सिएसएसलाई कसरी हामीले लेखिन्छ हैन, अनि बेसिक सिएसएसको स्ट्रक्चर कस्तो हुन्छ, फर्मेट कस्तो हुन्छ, आजको क्लासमा चाहिँ हामीले त्यो हेऱ्यौँ। अनि भोलिको क्लासमा हामी अझै धेरै हेर्नेछौँ है त सिएसएसको बारेमा।